साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2082 साल असोजको 1 गते बुधबारको गोरखापत्र दैनिकमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रसारण हुने गोरखापत्र ज्ञानसागर सिरिजको यो हाम्रो च्यानलको 145औं भिडियो हो। विगत 144 हप्ताका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? सुशीला कार्की। कार्की विक्रम सम्वत 2082 भदौ 27 गते प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 61(4) को आधारमा कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको हो। जेनजी आन्दोलनकारीको रोजाइमा परेर देशको पहिलो महिला सरकार प्रमुख बन्नुभएको नवनियुक्त प्रधानमन्त्री कार्कीको प्रमुख कार्यभार 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउनु रहेको। कार्कीले विक्रम सम्वत 2073 असारको 27 देखि 2074 को जेठ 24 सम्म नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा कार्यभार सम्हाल्नु भएको थियो। प्रधान न्यायाधीशबाट अवकाश भएको करिब 8 वर्षपछि उहाँले कार्यपालिकाको नेतृत्व गर्ने नेपालको पहिलो महिला सरकार प्रमुखको इतिहास रच्नु भएको छ। कार्कीले आफ्नो इमान्दार छवि र दृढ निर्णयका कारण न्यायालयमा छुट्टै पहिचान बनाउन सफल हुनुभएको। लोकमान सिंह कार्की प्रकरण, सुडान घोटाला, दाइजो सम्बन्धी मुद्दा, बैंक अनियमितता जस्ता चर्चित मुद्दाको फैसलामा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको। प्रधान न्यायाधीशको कार्यकाल सकिन करिब 40 दिन बाँकी रहँदा उहाँलाई महाअभियोग लगाइएको थियो। व्यापक विरोध पश्चात सो प्रस्ताव फिर्ता भएको थियो। सर्वोच्च अदालतले पछि त्यसलाई राजनीतिक प्रतिशोध भनेको थियो। उहाँलाई निर्भीक, इमान्दार र न्यायप्रति समर्पित न्यायाधीशका रूपमा चिन्ने गरिन्छ। विराटनगर मोरङमा विक्रम सम्वत 2009 जेठ 25 गते जन्मनुभएको कार्कीले भारतको बनारस हिन्दू विश्वविद्यालयबाट राजनीतिशास्त्रमा एमए र त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक उपाधि हासिल गर्नुभएको थियो। अब प्रश्न नम्बर 2, नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्तित्व को हुनुहुन्छ भन्दा सविता भण्डारी हुनुहुन्छ। विक्रम सम्वत 2082 भदौ 29 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा महान्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता सविता भण्डारीलाई नियुक्त गरिएको हो। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति पौडेलले भण्डारीलाई महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको हो। न्यायिक वृत्तमा सबैले गुरु मान्ने कृष्णप्रसाद भण्डारीको छोरी सविता राष्ट्रिय सूचना आयोगकी पूर्व आयुक्त पनि हुनुहुन्छ। पहिलो महान्यायाधिवक्ता भने नेपालको कालीप्रसाद उपाध्याय हुनुहुन्छ। अब प्रश्न नम्बर 3 हेरौँ। नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताको आन्दोलन कहिले सञ्चालनमा भएको हो भन्दा विक्रम सम्वत 2082 भदौको 23 र 24 गते। डिजिटल प्रविधि र सामाजिक सञ्जालमा सशक्त बनेको जेनजी पुस्ता आफ्ना मागहरू उठान गर्दै सशक्त रूपमा आन्दोलनमा उत्रिएको हो। जेनजी पुस्ताको पहलमा अगाडि बढेको सो आन्दोलनमा विद्यार्थी, युवा, उद्यमी, श्रमिक र प्रवासी आवाजलाई एउटै उद्देश्यमा बाँध्दै विविध पृष्ठभूमिका व्यक्तिहरूको सहभागिता रहेको, राज्य सत्ता, राजनीतिक नेतृत्व र प्रशासनलाई जवाबदेही बनाउन उठाइएका सवालहरूले तत्कालीन समस्या मात्र नभई दीर्घकालीन न्याय, समानता र पारदर्शी शासन प्रणालीको आधार तयार गर्न दिशा देखाउने विश्वास जेनजी पुस्ताको रहेको। चर्चित शब्द चाहिँ नेपो बेबिज भनेको अवसर, जागिर, छात्रवृत्ति वा सुविधा पाउन पहुँच र नातावादलाई आधार बनाउने प्रवृत्ति रहेको। त्यसैगरी मुख्य नारा चाहिँ enough is enough, wake up Gen Z, youth against corruption रहेका। प्रमुख घटनाक्रमहरू हेऱ्यौँ भने आन्दोलनको सुरुवात 2082 भदौ 23 गते, गृहमन्त्री रमेश लेखकद्वारा राजीनामा 2082 भदौ 23 गते, सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध फुकुवा 2082 भदौ 23 गते नै, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राजीनामा 2082 भदौ 24 गते, प्रधान सेनापति अशोकराज सिग्देलद्वारा राज्यको नाममा सम्बोधन 2082 भदौ 24 गते, सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन, संसद विघटन 2082 भदौ 27 गते। आन्दोलनको प्रभाव हेऱ्यौँ भने 72 जना भन्दा बढीको मृत्यु भइसकेको, सयौं घाइते। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जस्ता महत्त्वपूर्ण सरकारी भवनमा आगजनी, राष्ट्रपति भवन, विभिन्न मन्त्रालय र नेताहरूको निवासमा ठूलो क्षति। अब प्रश्न नम्बर 4, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो भन्दा अल्बानिया हो। नियुक्ति मिति सन् 2025 को सेप्टेम्बर 11। मन्त्रीको नाम चाहिँ डिएला। उद्देश्य भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासन व्यवस्था प्रवर्धन। अल्बानियाका प्रधानमन्त्री एडी रामाले आफ्नो मन्त्री परिषदमा विश्वकै पहिलो एआई मन्त्री नियुक्त गरेका छन्। यो ऐतिहासिक जिम्मेवारी डिएलाले पाएकी हुन्। प्रधानमन्त्रीका अनुसार डिएलाले सार्वजनिक कोष, सरकारी परियोजना र ठेक्का टेन्डरहरूलाई कडाइका साथ अनुगमन गर्नेछिन्। डिएलाको सक्रियताले मुलुकमा ठेक्का टेन्डरहरू 100% पारदर्शी र भ्रष्टाचार मुक्त हुने विश्वास गरिएको छ। अब प्रश्न नम्बर 5, नेपालमा राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते। विक्रम सम्वत 2082 मा 61औं बाल दिवस मनाइएको छ, जसको नारा चाहिँ बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने रहेको छ। विक्रम सम्वत 2063 देखि नेपालले संयुक्त राष्ट्र सङ्घ बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई अनुमोदन गरेको दिन 2047 भदौ 29 को सम्झनामा हरेक वर्ष यो दिवस मनाउन थालिएको हो। अब प्रश्न नम्बर 6 हेरौँ। जेनजी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा रहेको छ भन्दा विक्रम सम्वत 2082 को फागुन 21 गते। त्यसैगरी प्रश्न नम्बर 7 हेरौँ। युनेस्कोद्वारा वास्तुकलाको राजधानीका रूपमा घोषणा गरिएको सहर कुन हो भन्दा रियो the Janeiro, Brazil. त्यसैगरी प्रश्न नम्बर 8 हेरौँ। वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई। त्यसैगरी प्रश्न नम्बर 9 हेरौँ। अफ्रिका महाद्वीपकै ठूलो जलविद्युत आयोजना कुन हो भन्दा grand Ethiopian Renaissance dam GERD, यो चाहिँ ब्लू नाइल नदीमा इथियोपियामा बनेको छ। उद्घाटन चाहिँ सन् 2025 को सेप्टेम्बर 9 मा भयो। उत्पादन क्षमता 5150 मेगावाट। निर्माण सुरु सन् 2011 मा भएको थियो। कुल लागत चाहिँ 5 अर्ब अमेरिकी डलर। यो आयोजना अन्तर्गत सन् 2022 मा पहिलो टर्बाइनबाट विद्युत उत्पादन सुरु भई क्रमशः सन् 2025 सेप्टेम्बर 9 मा यसले अधिकतम 5150 मेगावाट उत्पादन पुर्याएको। अब प्रश्न नम्बर 10, नेपालले विश्व स्वास्थ्य सङ्गठन WHO को सदस्यता कहिले प्राप्त गरेको हो भन्दा सन् 1953 को सेप्टेम्बर 2 मा। अब प्रश्न नम्बर 11 हेरौँ। मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 को जेठ 23 र 24 गते विराटनगरमा सम्मेलनले 20 बुँदे विराटनगर घोषणापत्र जारी गरेको। अब प्रश्न नम्बर 12, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? सोलुखुम्बुमा। त्यसैगरी प्रश्न नम्बर 13 हेरौँ। सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ भन्दा राष्ट्रिय योजना आयोग अन्तर्गत 2082 कार्तिकभित्र स्थापना गर्ने निर्णय भएको। त्यसैगरी 2082 जेठ 5 गते बसेको मन्त्री परिषद बैठकले यो कार्ययोजना स्वीकृत गरेको थियो। अब प्रश्न नम्बर 14 हेरौँ। म्युजिक खबर दीर्घ साधना सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन् भन्दा गीतकार यादव खरेल हुन्। प्रश्न नम्बर 15 हेरौँ। जितिया पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ भन्दा तराई क्षेत्रमा। आफ्ना सन्तानका लागि निराहार व्रत बसेर सन्तानको सुख शान्ति र चिरायुको कामना गर्दै यो पर्व असोज कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथि गरी 3 दिनसम्म मनाउने गरिन्छ। तराईका जिल्लामा थारू तथा मैथली महिलाले विशेष महत्त्वका साथ मनाउने जितिया पर्वमा जितवाहन भगवानको पूजा आराधना सहित कठोर व्रत बस्ने चलन रहेको छ। अब प्रश्न नम्बर 16, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो? सन् 2021 को सेप्टेम्बर 7 मा। अब प्रश्न नम्बर 17 हेरौँ। युरोपेली मुलुक फ्रान्सको प्रधानमन्त्रीमा हालै कसलाई चयन गरिएको छ भन्दा सेबास्टियन लेकोर्नुलाई। फ्रान्सवा बायरोले विश्वासको मत गुमाएर राजीनामा दिएपछि राष्ट्रपति इमानुअल म्याक्रोले आफ्ना रक्षा मन्त्री र निकट सहयोगी सेबास्टियन लेकोर्नुलाई नयाँ प्रधानमन्त्रीको रूपमा नियुक्त गरेका छन्। 2 वर्षभित्र बनेका पाँचौं प्रधानमन्त्री लेकोर्नुका सामु अब देशमा गहिरिँदै गएको राजनैतिक सङ्कट समाधान गर्नुपर्ने चुनौती रहेको छ। युरोपेली सङ्घको दोस्रो ठूलो अर्थतन्त्र फ्रान्स अस्थिरताको सङ्घारमा उभिएको छ। अब प्रश्न नम्बर 18, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2078 को असोज 12 गते। त्यसैगरी प्रश्न नम्बर 19, अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? हरेक वर्ष सेप्टेम्बर 16 मा मनाइन्छ। सन् 2025 को नारा चाहिँ from science to global action अर्थात् विज्ञानबाट विश्वव्यापी कार्यसम्म भन्ने रहेको थियो। यो अभियानले वैज्ञानिक निष्कर्षलाई नीतिगत उपायहरू र अन्तर्राष्ट्रिय सहयोगमा कसरी रूपान्तरण हुन्छ भन्ने कुरा देखाउँछ, जसले वातावरणीय चुनौतीलाई सम्बोधन गर्न एकताबद्ध प्रयासको शक्ति प्रकट गर्छ। ओके, यो सँगै आजको गोरखापत्र दैनिकमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।